འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུར་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। मेरा सम्पूर्ण आदरणीय धर्ममित्रहरूलाई हार्दिक नमो बुद्धाय, टाशी देलेक एवं नमस्कार टक्राउन चाहन्छु। आज म अचानक तपाईँहरूको समक्ष एकछिन यो लाइभमा आएको छु। यसको उद्देश्य चाहिँ के हो भने आज चाहिँ एकदम पवित्र ल्हाबब दुइछेन, भगवान बुद्धको इतिहासमा या भगवान बुद्धको जीवनीमा मुख्य चारवटा घटनाहरू छ र अर्को एउटा पाँचवटा। र आज चाहिँ ल्हाबब दुइछेन भन्छ, यसलाई चाहिँ नेपालीमा देव अवतरण दिवस भन्छ, ग्याल्बो ल्हालेबपि दुइछेन भनेर। अब भगवान बुद्ध चाहिँ देवलोकमा गएर जानुभएर त्यहाँबाट फर्किनु भएको दिनलाई चाहिँ आज देव अवतरण दिवस भनेर भनिन्छ। त्यसैले तपाईँहरू धर्ममित्रहरूलाई अब अवश्य पनि जानकारी सबैलाई छ र पनि यो देव अवतरण दिवसको अर्थात् ल्हाबब दुइछेनको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसको विषयमा सामान्य परिचय दिउँ जस्तो लागेर म चाहिँ लाइभमा आएको। तपाईँहरूले अब यसको लाभ उठाउनु होला भन्ने म प्रार्थना गर्न चाहन्छु। यद्यपि अब मैले खासै के नै अब जान्छ र तपाईँहरूले लाभ उठाउने, र पनि भगवान बुद्धको जीवनमा चाहिँ वास्तवमा तिनवटा घटना घटेको चाहिँ त्यसलाई मुख्य रूपमा चाहिँ हामीले अब भगवान बुद्धले चाहिँ जन्म गर्नुभएको, त्यो वैशाख पूर्णिमाको दिन उहाँ जन्मिनु भएको, हाम्रो यहीँ नेपालको लुम्बिनीमा जन्मिनु भएको, अनि उहाँले चाहिँ वैशाख पूर्णिमाको दिन ज्ञान प्राप्त गर्नुभएको र वैशाख पूर्णिमाको दिन चाहिँ उहाँ महापरिनिर्वाण प्राप्त गर्नुभएको। यसलाई तिनवटा त्रिसंयोग भनेर भनिन्छ, तिनवटा संयोग जुटेको छ। अब त्यस्तै फेरि उहाँको तिनवटा अरू संयोग के छ भने असार पूर्णिमाको दिन उहाँ चाहिँ आमाको गर्भमा प्रवेश गर्नुभएको र फेरि असार पूर्णिमाकै दिन उहाँ चाहिँ दरबार त्यागेर महाभिनिष्क्रमण भनिन्छ, जसलाई चाहिँ दरबार त्यागेर जानुभएको र असार पूर्णिमाकै दिन चाहिँ उहाँले ज्ञान प्राप्त 6 वर्षसम्म कठिन तपस्या गरिसक्नु भएपछि जुन ज्ञान भगवान बुद्धलाई प्राप्त भयो त्यो ज्ञानको पहिलो धर्मचक्र प्रवर्तन भएको चाहिँ असार पूर्णिमाकै दिन उहाँले धर्मचक्र प्रवर्तन भएकोले त्यसलाई पनि त्रिसंयोग मानिन्छ। तर अब हाम्रो भोट सा के अरे पात्र अथवा अब पात्रको अनुसार चाहिँ के के फरक छ भन्दाखेरि अब जस्तो देव अवतरण दिवस चाहिँ थेरवाद धर्मग्रन्थ या सूत्रको अनुसार चाहिँ अस्ति पूर्णिमाको दिन पर्दछ। र तर अब हाम्रो भोट पात्रको अनुसार आज चाहिँ अब के भन्छ, अब हाम्रो भोट पात्रको अनुसार चाहिँ औँसीको भोलिपल्ट पर्याउदेखि लिएर फेरि औँसीसम्म नै 30 दिनसम्म गन्ने भएको हुनाले आज चाहिँ अब खास गरी त अब सप्तमी पर्छ आज, तर यता चाहिँ हाम्रो छेब निसुनी भनेर भनिन्छ। छेब अर्थात् तारिक जस्तो गते गर्ने भने आज 22औँ दिन हो। यसरी आज चाहिँ ल्हाबब दुइछेन गनेर यता चाहिँ पात्रको अलिकति भिन्नताले त्यसरी गर्ने चलन छ। र ल्हाबब दुइछेन भनेको चाहिँ केलाई भन्छ भन्दाखेरि ल्हाले बापा भनेको चाहिँ देवलोकबाट भगवान बुद्ध अवतरण भएको दिवस भएको हुनाले यसलाई चाहिँ देव अवतरण दिवस अथवा ग्याल्बो ल्हाले बाबी दुइछेन भनेर भनिन्छ। यो कसरी सुरु भएको भने भगवान बुद्धको जीवनमा चाहिँ जब उहाँले दरबार त्याग्नु भई 6 वर्षसम्म कठिन तपस्या गर्नुभएपछि जब ज्ञान प्राप्त गर्नुभयो भगवान बुद्धले, र सो ज्ञान प्राप्त गर्नुभएपछि त्यो चाहिँ भारतको बोध गयामा ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि भगवान बुद्धले चाहिँ प्रथम धर्म चक्र प्रवर्तन अथवा पहिलो धर्मोपदेश दिनुभयो। त्यो चाहिँ भारतकै उत्तर प्रदेशको सारनाथमा पर्दछ। त्यसलाई चाहिँ धर्मचक्र प्रवर्तन सूत्रको नामबाट पनि एकदम प्रख्यात छ र त्यो ख्याति प्राप्त छ। र उहाँले जब धर्मचक्र प्रवर्तन गरिसक्नु भएपछि बुद्ध हुनुभएपछि उहाँ चाहिँ अब विभिन्न ठाउँहरूमा धर्मचक्र प्रवर्तन अझ धर्म उपदेश दिँदै हिँड्नुभयो, भिक्षुहरू बनाउँदै हिँड्नुभयो। पहिला पञ्चवर्गीय भिक्षु भयो, फेरि यस पुत्र आएर 6वटा भिक्षु हुँदै बढ्दै बढ्दै 60वटासम्म भिक्षुहरू हुनुभएपछि अब उहाँले भिक्षुहरूलाई एक प्रकारको चाहिँ आज्ञा दिनुभयो कि चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोको अनुकम्पाय अत्थाय हिताय देव मनुष्याणां च भनेर के भिक्षुहरू अब तपाईँ चाहिँ आचरण गर्नुहोस्, विचरण गर्नुहोस्, ठाउँ ठाउँमा जानुहोस्, किन भन्दाखेरि बहुजन हिताय बहुजन सुखाय भनेर धेरैजनाको हितको लागि, धेरैजनाको सुखको लागि बहुजन हिताय बहुजन सुखाय लोको अनुकम्पाय, अब लोकको अनुकम्पनको लागि, अर्थाय हिताय अर्थयुक्त हुनुको लागि, हित हुनुको लागि, त्यो पनि देव मनुष्य छ भनेर देवता र मान्छेहरूको पनि लागि भनेर भगवान् बुद्धले चाहिँ यो उपदेश दिनुभएको छ। र यसरी उपदेश दिनु भइसकेर त्यहाँ चारिका गरिराख्नु भएको बेला भगवान् बुद्ध चाहिँ भ्रमण गरिराख्नु भएको बेला अनि जब उहाँले बुद्धत्व प्राप्त गर्नुभएपछि उहाँको बुवा चाहिँ जब कपिलवस्तुमा, यहीँ अब नेपालको यो कपिलवस्तुमा चाहिँ उहाँको राजा शुद्धोधनको दरबार, जो भगवान् बुद्ध अर्थात् सिद्धार्थको अवस्थाको राजकुमार अवस्थाको दरबार या भगवान् बुद्धको बुवा शुद्धोधनको दरबार यहाँ कपिलवस्तुमा, र भगवान् बुद्धलाई चाहिँ राजा शुद्धोधनले अब धेरै मान्छेहरू पठाएर निमन्त्रणा गर्नुभयो। अन्तिममा उहाँले निमन्त्रणा स्वीकार गरेर नेपाल आउनुभयो र नेपाल यहाँ आउनु भएपछि यहाँ चाहिँ अहिले निग्रोधराम विहार भन्ने छ जो कुदानमा पर्दछ। लुम्बिनीबाट अब ठ्याक्कै कति किलोमिटर पर्छ त मलाई थाहा भएन, अब 15 किलोमिटर समथिङ पर्छ होला त्यसकै आसपासमा। त्यहाँ चाहिँ कुदान भनेर भनिन्छ। भगवान् बुद्धले चाहिँ जब भगवान् बुद्ध यता आउने स्वीकार गरिसक्नु भएपछि तर भगवान् बुद्ध चाहिँ दरबारमा नबस्ने भयो। दरबारमा नबस्ने कुरा राजाले सुन्नु भएपछि कहाँ बस्नुहुन्छ त भन्दाखेरि अब भगवान् बुद्धले चाहिँ अब म बुद्धत्व प्राप्त गरिसकेको बुद्ध अथवा भिक्षुसँग भएको हुनाले चाहिँ अब म चाहिँ दरबारमा बस्दैन, म बिहारमा बस्छु अर्थात् गुम्बामा बस्छु भनेर भगवान् बुद्धले भन्नुभयो। जब गुम्बामा बस्छु भनेर भनिसक्नु भएपछि अनि भगवान् बुद्धको लागि राजा शुद्धोधनले पहिलोचोटि निर्माण गरेको गुम्बा, त्यसलाई निग्रोधराम विहार भनिन्छ, अहिले चाहिँ कुदानमा छ। र त्यहीँ चाहिँ के भन्छ भगवान् बुद्ध आउनुभएपछि त्यहाँ बस्नुभयो। त्यहीँ नै छेउमा उहाँले आफ्नो भगवान् बुद्ध पहिला सिद्धार्थ अवस्थाको छोरा राहुललाई पनि भिक्षु बनाउनु भयो, सामिनेर बनाउनु भयो, प्रव्रज्या दिनुभयो भनौँ न, प्रव्रज्या गरेको ठाउँ हो त्यो कुदानमा पर्दछ। र भगवान् बुद्धले चाहिँ आफ्नो जीवनमा जब बुद्धत्व प्राप्त गरिसकेपछि आफ्नो बा र आमाको कृपा, बा र आमाको सामान्य भाषामा भन्दाखेरि ऋण भनौँ न, त्यो ऋण चुकाउनुपर्छ हामीले। र हाम्रो जीवनमा बा आमा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू मध्येमा पर्छ। फमा भनेर भनिन्छ, फमा भनेको बा र आमा। उहाँहरूले हामीलाई चाहिँ एकदम सानोदेखि यसरी पालेर पोसेर, आमाले हो भनेदेखि 10 महिना गर्भमा बोकेर फेरि जन्मिने बित्तिकै अब हामी चाहिँ हिँड्नु नसक्ने, डुल्नु नसक्ने, खानु नसक्ने, हामी यस्तो प्रकारको मान्छे भएको हुनाले चाहिँ अब अहिले चाहिँ हामी अब ठुलो भइसकेपछि त प्रायः बा आमाको कृपा चाहिँ बिर्सिन्छ, तर बुद्ध बोधिसत्वले त्यसरी बिर्सिनुहुन्न र हामीले पनि बिर्सिनुहुन्न। र भगवान् बुद्धले चाहिँ अनि त्यो उहाँको कृपा भएको हुनाले भगवान् बुद्धले ज्ञान प्राप्त गरिसक्नु भएपछि राजा शुद्धोधनले उहाँलाई निमन्त्रणा गर्नु भएर नेपाल आउनु भएपछि राजा शुद्धोधनलाई चाहिँ उहाँले चाहिँ त्यहाँ उपदेश दिनु भएर अनि के भन्छ बाको ऋण चाहिँ त्यहाँ चुकाउनु भयो। आफ्नो बा भएको ऋण, बाको कृपा चाहिँ भगवान् बुद्धले त्यहाँ चुकाउनु भयो। त्यसलाई अहिले याप्से ज्यालुइ दो भनेर पनि भनिन्छ, पिता पुत्र समागम सूत्र भनेर सूत्रमै उल्लेख छ कि बाउ छोरा भेट भएको सूत्र। र त्यसरी उहाँले भगवान् बुद्धले चाहिँ बालाई चाहिँ त्यसरी त्यहाँ उपदेश दिनु भएर बाले ज्ञान प्राप्त भएर अब बालाई चाहिँ एक प्रकारको बोध भयो भनौँ न, सांसारिक विषय, ए संसार यस्तो रहेछ भनेर उहाँले चाहिँ बाको ऋण चाहिँ सरी त्यहाँ चुकाउनु भयो। तर आमा चाहिँ के हो भन्दाखेरि भगवान् बुद्ध ले जन्म भइसकेपछि, भगवान् बुद्ध जन्मिसक्नु भएपछि जन्मेको 7 दिन पछाडि चाहिँ आमा बित्नुभयो। र आमा बित्नु भएको नि एउटा कारण छ। आमा बित्नु भएको कारण के हो भन्दाखेरि अब जस्तो बुद्ध बोधिसत्वहरूले बास गरेको चाहिँ गर्भमा चाहिँ फेरि अरू सामान्य व्यक्तिहरूले, सामान्य मान्छेले बास नगर्ने एउटा कुरा, र बुद्ध बोधिसत्वले जन्म लिइसकेपछि, बुद्ध बोधिसत्वले जन्म दिइसकेपछि त्यो आमा चाहिँ फेरि सामान्य अरू फेरि क्रियाकलापहरूमा अब सामान्य अब एउटा तृष्णा आदिको क्रियाकलापमा नलाग्ने भएको हुनाले पनि त्यो एउटा 7 दिन पछाडि चाहिँ भगवान् बुद्ध जन्मनु भएको 7 दिन पछाडि चाहिँ उहाँको आमा महामाया देवी चाहिँ बित्नुभयो। र बित्नु भएपछि अब भगवान् बुद्ध चाहिँ यता आउनु भएर कपिलवस्तुमा आउनु भएर बाको ऋण त त्यहाँ चुकाउनु भयो। अब आमाको ऋण चाहिँ कसरी चुकाउने त भन्दाखेरि अनि उहाँलाई थाहा थियो कि अब आमा चाहिँ म जन्मेको 7 दिन पछाडि बित्नु भएपछि उहाँ चाहिँ तुषित लोकमा, तुषित नामक देवलोकमा चाहिँ जन्म भएको छ भनेर भगवान् बुद्धलाई थाहा थियो। र त्यो थाहा भएपछि भगवान् बुद्ध चाहिँ एउटा वर्षवासमा चाहिँ अब वर्षावास भनेर चाहिँ बर्खायाममा भिक्षुहरू चाहिँ 3 महिना वर्षावास बस्ने चलन छ। अब अहिले हाम्रो हिमाली क्षेत्रमा विकास भएर आएको, भोट तिब्बतबाट विकास भएर आएपछि पछि चाहिँ दिनरात गरेर 45 दिन बस्ने चलन छ र नभएदेखि 3 महिना वर्षावास बस्ने चलन छ। र त्यो 3 महिना अब भगवान् बुद्धको जीवनमा भगवान् बुद्धले ज्ञान प्राप्त गरिसक्नु भएपछि 45 वर्षसम्म उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ उपदेश दिँदै हिँड्ने क्रममा चाहिँ अनि उहाँ चाहिँ वर्षावास बस्नु भएको छ। त्यो वर्षावास वर्षमा 3 महिना वर्षावास बस्ने क्रममा एउटा वर्षावास चाहिँ अनि उहाँले चाहिँ तुषित लोकमा आमा जहाँ जन्मिनु भएको थियो, उहाँ पहिला भगवान् बुद्धले जन्म दिनुहुने आमा र त्यो तुषित लोकमा जानुभयो, त्यो एउटा वर्षावास चाहिँ उहाँले त्यहाँ बिताउनु भएको इतिहास छ। र उहाँ बिताउनु भइसकेपछि नि आमालाई 3 महिनासम्म त्यहाँ चाहिँ उपदेश दिएर आमालाई त्यहाँबाट मुक्त गराउनु भयो। अथवा केही ग्रन्थमा केही विद्वानहरूले भन्दाखेरि आमाले चाहिँ त्यहाँ भगवान् बुद्धबाट शिक्षा सुन्नु भएपछि अनि के भन्छ श्रोतापन्नसम्म ज्ञान उत्पन्न भएको भनेर पनि भन्ने गर्ने हामीले सुनेका छौँ, पढेका छौँ। त्यसो हुँदाखेरि अब आजको दिन चाहिँ जब 3 महिनासम्म भगवान् बुद्धले आफ्नो आमालाई त्यहाँ उपदेश दिनु भएर अनि त्यहाँबाट फर्किनु भएको, फर्केर चाहिँ फेरि पुनः मनुष्य लोकमा आउनु भएको अथवा यस पृथ्वी लोकमा आउनु भएको, यस लोकमा आउनु भएको दिनलाई चाहिँ देव अवतरण दिवस भनिन्छ। अब देवताको ठाउँबाट यहाँ आउनु भएको। अब त्यो चाहिँ कहाँ पर्छ अहिले भन्दाखेरि चाहिँ अब साङ्कासा भन्ने छ भारतको उत्तर प्रदेशको के भन्छ साङ्कासा भन्ने ठाउँमा चाहिँ भगवान् बुद्ध चाहिँ देवलोकबाट अवतरण भएर त्यहाँ बस्नु भएको भनेर चाहिँ भनिन्छ। र भगवान् बुद्ध चाहिँ अब यसमा मैले सानो प्रसङ्ग बस एउटा भनेर राखौँ, तपाईँहरूलाई पनि ज्ञान हुन्छ भनेर। जब भगवान् बुद्ध चाहिँ माथि देवलोकमा आमालाई उपदेश दिएर बस्नुभयो अनि त्यति बेला चाहिँ यहाँ अब जम्बुद्वीप भनौँ, अब त्यति बेलाको अब अहिले कपिलवस्तु, अब मगध अनि कौशम्बी, अब वाराणसी आदि जहाँ जहाँ पहिला भगवान् बुद्ध जानु भएर चाहिँ उपदेश दिनुभएको त्यो ठाउँहरूमा चाहिँ भगवान् बुद्ध कहाँ लुप्त भयो, अब कहाँ जानुभयो भगवान् बुद्ध भनेर चाहिँ एक प्रकारको खैला बैला मचेछ भनौँ न। ओहो के हो यो खैला बैला मच्यो, यसरी चाहिँ सबैमा आश्चर्य भयो कि भगवान् बुद्ध त देख्दैन, कहीँ पनि सुन्ने छैन भनेर त्यसरी खैला बैला मचिनु भएको चाहिँ भगवान् बुद्धको मुख्य दुईवटा शिष्य, एउटा सारीपुत्र भन्छ, एउटा मोद्गलपुत्र भन्छ। सारीपुत्र मोद्गलपु भनेर भन्छ। सारीपुत्र चाहिँ प्रज्ञामा एकदम प्रखर, मोद्गलपुत्र चाहिँ ऋद्धिमा एकदम प्रखर। उहाँ चाहिँ एकदम ऋद्धि भएको, जहाँ पनि जानु सक्ने, जमिनमा बस्नु सक्ने, आकाशमा उड्नु सक्ने, सबै ठाउँमा यसरी घुम्नु सक्ने, डुल्नु सक्ने भएको हुनाले अनि यो कुरा चाहिँ मौद्गल पुत्रको कानमा पुग्यो कि भगवान् बुद्ध हराएको, सबै खैला बैला मचेको, सबैले चाहिँ यसरी के भन्छ हल्ला भयो, खैला बैला मचेपछि नि भगवान् बुद्ध सारीपुत्रले, सरी मोद्गल पुत्रले भन्नुभयो कि भगवान् बुद्ध चाहिँ तपाईँहरू चिन्ता गर्नु पर्दैन, भगवान् बुद्ध चाहिँ हराउनु भएको होइन, माथि चाहिँ तुषित लोकमा उहाँले आफ्नो आमाको चाहिँ उद्धारको लागि अथवा आमाको कृपा पुरा गर्नुको लागि अथवा आमाको ऋण चुकाउनुको लागि उहाँ चाहिँ तुषित लोकमा जानुभयो र अहिले वर्षवास त्यहाँ बसिराख्नु भएको छ, त्यहाँ आमालाई उपदेश दिइराख्नु भएको छ भनेर भन्दाखेरि चाहिँ अनि कसैले यो चाहिँ लगभग धेरै जस्तो मान्छेले विश्वास नगरेन र अथवा हल्ला खैला बैला मचिराख्यो भन्दा भनौँ न, त्यसरी मचिराख्यो चाहिँ नि मौद्गल पुत्र चाहिँ तुषित लोकमा जानुभयो। तुषित लोकमा जानु भएर अनि भगवान् बुद्धलाई यो कुरा बिन्ती चढाउनु भयो कि यस्तो यस्तो भइराखेको छ भनेर। अनि मौद्गल पुत्रले भगवान् बुद्धलाई चाहिँ अनुरोध गर्नुभएको छ, अब तल चाहिँ यसरी मनुष्य लोकमा चाहिँ अब यसरी खैला बैला मचिराखेको छ, त्यसरी तपाईँले अनुमति दिनु भने म तपाईँ जस्तै एउटा चाहिँ मूर्ति बनाएर लान्छु अनि तल चाहिँ देखाउँछु भनेर चाहिँ भन्नुभएको छ। भन्नुभएको चाहिँ भगवान् बुद्धले अनुमति दिएर मौद्गल पुत्रले चाहिँ अनि अब चन्दनमा भने क्या अरे, कसैले चन्दनमा भन्छ, कहिले मैले पनि सुनेको थिएँ। अनि भगवान् बुद्धलाई हेरेर मौद्गल पुत्रले जस्तो भगवान् बुद्ध छ त्यस्तै चन्दनमा चाहिँ मूर्ति बनाएर चाहिँ ल्याएर आउनुभयो माथिबाट। भगवान् बुद्ध आउनुभन्दा अगाडि ल्याएर आएर अनि मान्छेलाई देखाएर मैले चाहिँ यसरी ल्याएर आएको छु। भगवान् बुद्ध चाहिँ माथि यसरी तुषित लोकमा आमालाई उपदेश दिँदै हुनुहुन्छ, वर्षवास माथि बसिराख्नु भएको छ र अब यो वर्षवास सकेपछि चाहिँ भगवान् बुद्ध चाहिँ मनुष्य लोकमा पुनः आउनुहुन्छ, त्यसरी तपाईँहरू चिन्ता गर्नु पर्दैन, मैले चाहिँ यहाँ यसरी ल्याएर आएको छु भगवान् बुद्धको प्रतिमा चाहिँ उहाँलाई हेरेर बनाएर ल्याएर आएको भनेर। भगवान् बुद्धको मूर्ति बनाउने परम्परा चाहिँ भगवान् बुद्ध यहाँ यस लोकमा हुनुहुँदाखेरिदेखि नै सुरु भएको भनेर पनि भनिन्छ। अनि उहाँले देखाउनु भयो र बल्ल मान्छेहरूमा चाहिँ सान्त्वना मिल्यो कि ए भगवान् बुद्ध चाहिँ माथि रहेछ भनेर। अनि जब तुषित लोकमा आमाको चाहिँ उद्धार गरेर आमालाई चाहिँ उपदेश दिनुभएर अनि आमालाई मुक्त गरेर अथवा आमा चाहिँ अब श्रोतापन्नसम्म ज्ञान उत्पन्न भइसकेपछि अनि भगवान् बुद्ध चाहिँ तुषित लोकवास यता यसरी फर्किनु भएको दिनलाई चाहिँ हामीले देव अवतरण दिवस भनेर मनाउने गरिन्छ। देव अवतरण दिवस अब यो एकदम एउटा चाहिँ बौद्ध के भन्छ विशेष दिनहरूमध्येको एउटा देव अवतरण दिवस पनि हो। जसरी अब हामीले चाहिँ भगवान् बुद्धको जन्मलाई एउटा विशेष मान्छौँ, उहाँले ज्ञान प्राप्त गर्नुभएको दिनलाई एउटा विशेष मान्छौँ, फेरि उहाँले चाहिँ धर्मचक्र प्रवर्तन गर्नुभएको दिनलाई विशेष मान्छौँ, र त्यसै गरी उहाँ चाहिँ महापरिनिर्वाण भएको दिनलाई विशेष मान्छौँ। अनि एउटा ऋद्धि प्रवर्तन गरेको दिनलाई पनि एकदम उहाँले चाहिँ ऋद्धि देखाउनु भएको, अब सबैलाई चाहिँ त्यो विशेष गरेर तैर्थिकहरूलाई अब अबौद्धहरूलाई भनौँ न, अबौद्धहरूले एकदम के भन्छ बढी बढी गर्नु थालेपछि उहाँलाई ऋद्धि देखाउनु भएको एउटा दिन छ। अनि फेरि एउटा चाहिँ ल्हालेबाबी दुई छ। यद्यपि भगवान् बुद्धले आफ्नो जीवनमा मुख्य मुख्य गर्नुभएको जेपाचुङ्गी भनेर भनिन्छ, 12 प्रकारका चाहिँ उहाँ भगवान् बुद्धको मुख्य कार्यहरूमध्ये छ। तर यो चाहिँ देव अवतरण दिवस भनेर आज ग्यालो ल्हालेबाबी दुइछेन भनेर भनिन्छ। हाम्रो बौद्ध मार्गीहरूको लागि यो एकदमै महत्त्वपूर्ण दिन हो। र यो दिनमा चाहिँ अब हामी यहाँ के अरे काठमाडौँमा बसोबास गर्ने अथवा नेपालमा यहाँ बसोबास गर्ने मान्छेहरूले चाहिँ अब एउटा यहाँ चाहिँ अब हामीले धर्महरू गर्दाखेरि पनि अब मणिहरू गर्यो, ध्यान साधनाहरू गर्यो, भगवान् बुद्धको उपदेशहरू श्रवणहरू गर्यो अथवा कन्जुर पाठहरू गर्यो, त्रिपिटक पाठहरू गऱ्यौँ भनेदेखि अब यो चाहिँ एकदम पुण्य राम्रो हुने र आजको दिन चाहिँ एकदम पवित्र दिन भएको हुनाले अब सम्पूर्ण बौद्ध मार्गी मित्रहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब आजको दिनलाई एकदम विशेष मानेर तपाईँहरूले चाहिँ ध्यान साधना गर्नुहोस्, भगवान् बुद्धलाई सम्झिनुहोस्, भगवान् बुद्धले दिनुभएको उपदेशहरूलाई सम्झिनुहोस् र त्यसलाई आत्मसात गर्ने चेष्टाहरू हामीले गरौँ। भगवान् बुद्धलाई सधैँ हामीले सम्झिदियो भने आजको दिन चाहिँ एकदम पवित्र, एकदम राम्रो भएको हुनाले अब तपाईँहरू सबैलाई चाहिँ म हार्दिक यो पवित्र दिन देव अवतरण दिवसको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज मैले अब सामान्य यो तपाईँहरूलाई चाहिँ छोटो परिचय अब हाम्रो सबै तपाईँहरू चाहिँ अब भगवान् बुद्धलाई आस्था राख्नुहुने, भगवान् बुद्धलाई सम्मान गर्नुहुने, फेरि हामी जहिले पनि भन्छौँ हामी बुद्ध जन्मेको देशको नागरिक भनेर चाहिँ भन्छौँ, तर भगवान् बुद्धको विषयमा फेरि भगवान् बुद्धको विषय सम्बन्धी केही आउँदाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ अलिकति टाढो हुने जस्तो, विशेष गरेर अब राज्यको तर्फबाटहरू भनौँ न, यस्तोहरूमा धेरै चासोहरू नहुने भएको हुनाले तपाईँहरूलाई मैले आज यो सामान्य जानकारी गरायौँ। अब यसमा तपाईँहरू चाहिँ एकदम मैले जानेको त के छ र, तर अलिकति सुनेर तपाईँहरूलाई अलिकति भए पनि परिचय हुन्छ, तपाईँहरूलाई ज्ञान हुन्छ भन्ने सोचेर चाहिँ आज चाहिँ अब यो के भन्छ महायानी क्यालेन्डर अथवा भोट क्यालेन्डर अनुसार चाहिँ देव अवतरण दिवस परेको हुनाले यो पावन अवसरमा तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नमो बुद्धाय टेस्ट लेख टक्राउन चाहन्छु। ल सो थुजी छे।